गाइजहरू, म चाहिँ बस पार्क एरियामा छु। नेपाल सरकारले गजबको एउटा चाहिँ सिस्टम ल्याएको छ, यो नेपाली डिजिटलको रूपमा चाहिँ चल्नुपर्छ भन्ने हिसाबले। यहाँ अहिले म बस पार्क आउँदै गर्दाखेरि चाहिँ यो फ्री वाइफाई चाहिँ नेपाल सरकारले व्यवस्थापन गरिएको छ। अनि यसमा चाहिँ अब तपाईँहरूसँग कोहीसँग चाहिँ डाटा छैन, पैसा तिर्नुपर्छ भने अब चाहिँ यो एकदमै इजी होस् र जनताले चाहिँ आफ्नो घर परिवारसँग पनि राम्रो कनेक्सन होस् भन्ने प्रकारले चाहिँ यो फ्री वाइफाई जोन चाहिँ यो गङ्गबो बस पार्कमा जडान गरिएको छ। तपाईँहरूलाई चाहिँ म आज यो बस पार्कमा चाहिँ मानिसहरूले यसबाट चाहिँ आफूलाई कनेक्सन गर्ने, आफ्ना चाहिँ पेमेन्टहरू गर्ने र अरू सुविधा चाहिँ 30 मिनट के अरे 90 मिनटसम्म चाहिँ प्रयोग गर्न सक्छन्। अनि योमा चाहिँ तपाईँलाई यो उसमा चाहिँ कसरी चाहिँ प्रयोग गर्ने भनेर पनि चाहिँ त्यहाँ चाहिँ गरेको छ। तपाईँलाई नम्बर चाहिन्छ, त्यो नम्बर हाल्नुपर्छ, त्यो चाहिँ एउटा चाहिँ एसएमएसमा ओपिटी पठाउँछ र त्यो नम्बर हालेपछि तपाईँले 90 मिनटसम्म चलाउन सक्नुहुन्छ। यो चाहिँ विभिन्न ठाउँमा लगायत गङ्गबो बस पार्कमा पनि रहेको छ। यो चाहिँ एकदमै राम्रो कुरो हो।
आफ्नो आइफोन चोरी भइहाल्यो।
हजुर,
आफ्नो आइफोन चोरी भइहाल्यो।
उसको भोइस उहाँ हुन्छ हाम्रो थोमसजी, हाम्रो यहाँ सुमनजी हुनुहुन्छ।
यो चाहिँ नयाँ गिम्बलको टेस्टिङ।
टेस्टिङ हुँदैछ हाम्रो है। अब के छ थोमस, राम्रो आएछ?
आइरहेछ।
ल ल च्वाख छ अरे है। यो चिया पसलमा आएको छौँ आज हामी। चिया चाहिँ अब च्वाख बनाउँदैछ कि छैन साथीभाइले, हेरौँ। अब यहाँ ट्रिपल
यो गजब।
ल साथीहरू, नेपाल सरकारले भाइनेटसँग चाहिँ सहकार्य गरेर, साथीहरू हेर्न सक्नुहुन्छ, नेपाल सरकारले चाहिँ भाइनेटसँग चाहिँ समन्वय गरेर यहाँ हेर्न सक्नुहुन्छ फ्री वाइफाई बस पार्कमा राखेको छ। अब हामी छौँ यहाँ बस पार्क एरियामा, हेर्न सक्नुहुन्छ बस पार्क एरिया यो। अहिले चाहिँ यहाँ म बस पार्क एरियामा आइपुगेको छु। यहाँ चाहिँ नेपाल सरकारले अहिले एउटा चाहिँ राम्रो योजना निकालेको छ, हेर्न सक्नुहुन्छ। सरकारले बस पार्कमा रहेको फ्री वाइफाई एभाइलेबल here भनेर छ। अनि यहाँ चाहिँ अहिले धेरै मानिसहरूले चाहिँ सुविधा प्राप्त गरिरहेका छन्। Click for the 90 minute र 90 मिनटको लागि चाहिँ यो वाइफाई चाहिँ जोड्न सकिँदो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो हो बस पार्क, नेपालभरि नै यहाँ चाहिँ टिकट काटिन्छ, हेर्न सक्नुहुन्छ। पुरै बस पार्क एरिया यस्तो छ। यहाँ नेपाल सरकारले यसरी चाहिँ वाइफाई फ्रीमा उपलब्ध गराइरहेको देखिन्छ। पुरै यहाँ चाहिँ अनलाइन सिस्टम, अफलाइन सिस्टम दुवै खालको चाहिँ यहाँ उपलब्ध गराएको छ भने वाइफाई त्यो चारैतिर प्रमोसन गरेको छ, यसलाई हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले देख्नुहुन्छ फ्री वाइफाई छ। त्यसको लागि चाहिँ यो एरियाबाट चाहिँ मानिसहरू चाहिँ बस पार्कमा बसहरूको व्यवस्थापन गरिएको छ र फ्री वाइफाई यो क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ सरकारले फ्री वाइफाईको चाहिँ सुविधा गरेको छ। यहाँ माइक पनि गरेको छ स्वर लाग्छ भनेर, र गाडीहरूलाई चाहिँ यसरी यहाँ हेर्न सक्नुहुन्छ। गाडीहरूलाई चाहिँ यहाँ पर्यटक गाडीहरू पुरै गाडीहरू चाहिँ यहाँ हुन्छन् र यहाँबाट चाहिँ मानिसहरू विभिन्न ठाउँमा पुग्ने गर्छन्। यो फ्री वाइफाई क्षेत्र सरकारले यो क्षेत्रले महत्त्वपूर्ण छ, तर यतिले पुग्दैन जस्तो छ। यता यता जानलाई पनि चाहिँ गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो लागेको छ। नेपालभरि नै यो गाडी जान्छन्। यो सुनौलो, बुटोल, भैरवा, यो पोखरा, अनि अरू अरू पनि गाडीहरू रहेको छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ गङ्गोबु बस पार्क भन्छ, नयाँ बस पार्क भन्छ मानिसहरूले। यो क्षेत्रमा चाहिँ यसरी तपाईँहरूलाई हामीले देखाउन सक्यौँ बस पार्कको एरिया फ्री वाइफाई जोन भनिएको छ र यसरी जनताहरूले सुविधा पाइरहनु भएको छ। सक्नुहुन्छ यो फ्री वाइफाई प्रयोग गर्ने मानिसहरू पनि छन्, कोही चाहिँ आफ्नो डाटा प्रयोग गर्नेहरू पनि छन्। ल यो राम्रो आइरहेछ।
राम्रो आयो, तर तपाईँहरूको होइन, मेरो चाहिँ आयो।
ए तपाईँको आयो।
मेरो चाहिँ आएछ एकदमै ठाउँ अनुसारको सुन्दर।
ल हाम्रो हरि भाइ हुनुहुन्छ यहाँ, अब पुरै चाहिँ देश विदेश घुमेर चाहिँ खाएको मान्छे।
त्यसको
अनि यो ठ्याक्कै यो एरिया आउँदा तपाईँलाई कस्तो लाग्यो त भन्नुहोस् त?
धेरै रमाइलो, बवाल छ।
हेर्नु त पुरै यहाँ यो हामी आज गङ्गौमा छौँ, यो पहाड देखिरहेछ, यताको पहाड देखिरहेछ होइन, यता पहाड देखिरहेछ। हरि भाइ अनि के छ त अरू जिन्दगीमा यो यस्तै छ होइन? ल हामी चाहिँ यसरी गङ्गौमा आएर चाहिँ यहाँ पुरै भ्युज हेर्दैछौँ, पुरै पहाड चारैतिर घरै घरको। सामाकोसी, ल सामाकोसीमा छौँ। ल सामाकोसीमा आएर चाहिँ यसरी एकदमै हाइटमा चाहिँ हामी पुरै हेर्न सक्नुहुन्छ, पुरै हाइट एकदमै यो कति तल माथि, 4 तला 5 तला माथि हो। एकदमै हेर्नुहोस् त सफा मौसम, राम्रो मौसम छ। ल तपाईँहरू चाहिँ यसरी काठमाडौँ गङ्गौतिर पनि आएर चाहिँ यसरी गर्न सकिन्छ। ल साथीहरू यो चाहिँ हेर्नुहोस् पुरा यो गङ्गो एरिया हो। हेर्नुहोस् त यहाँ घरै घर, घरको बिचमा माथि पहाडहरू हेर्न सक्नुहुन्छ है, पुरै सूर्य माथि छ हेर्न सक्नुहुन्छ।
म अहिले
तपाईँहरूलाई यो चाहिँ सिन देखाउँ भनिरहेको छ मैले, पुरै हेर्न सकिन्छ यहाँ। यस्तो देख्दा चाहिँ
के हो
काठमाडौँको सिन हेर्नुहोस् त यहाँ कति राम्रो देखिएको छ। सफा छ है अहिले मौसम।
मौसम सब
ल घाम लागेको कारणले पनि यो मौसम सफा होला। ल एकदमै फ्यान्टास्टिक प्रकारको घरहरू यसरी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ।
म गएर आउँछु नि।
बाबु तल आइसकेको छ, दुईटा होला त्यहाँ साथीभाइ ल्यायो हुन्छ
अरू चाहिँ सबै पुगेको
ल
माथि।
पानी चाहिँ नपुग्यो हो।
अन्त उहाँहरू पनि कति ब्युटिफुल ह्यान्डसम।
ए तपाईँहरू पनि एकदमै
यो आकाश चाहिँ कति सफा छ अन्त।
यस्तो केही दुईवटा चाहिँ चाहिने हो पानी चाहिँ, दुईवटा त चाहिन्छ।
यो के हो? यो
छतै भन्नु पर्यो, अब यो पानी ब्लक गर्नु पर्यो नि।
छ चाहिँ भने हो। ए पानी ब्लक गर्नुलाई है, यसले चाहिँ पुरै पानी ब्लक गरेर व्यवस्थापन गर्छ होइन?
पानी मात्र होइन, साउन्ड पनि सबै, साउन्ड पनि प्रुफ
साउन्ड पनि सोध्छ यसले। ए यसले त आवाज पनि भुटुटुट जान्न, केही थाहै हुन्न।
होइन। भित्र अर्को तह पनि छ, माथि पानी रोक्छ, तल साउन्ड प्रुफ।
अर्को तह पनि छ। ए अनि यो के हो त? यो
गुन्द्रुक होला त्यो गुम्बा हो कि
यासा गुम्बा पाइयो है साथीहरू। होइन होइन, यो के हो साथी?
होइन?
यो त ऊ के अरे बदलको सुकुरी होइन, के हो भन्छ यो?
बजारको सुकुटी हो कि
आँप, स्याउ, स्याउ हो, स्याउ र स्याउ।
स्याउको स्कुटी स्याउ पनि होइन,
खै चाख्नु त हजुर, के हो चाख्नु?
होइन उसको हो कि यो के हो?
फेरि के होला कि
होइन, केही हुनेवालै होइन।
खानु मात्रै हजुरले। अघि नै हजुरले गीत गाए होइन?
मल मल छ होला होइन,
होइन,
ए होइन, अर्को साथीले होइन।
मल मल
कस्तो छ, के को स्वाद छ भन्नु त?
यो मैले खान्छ खाएकै चिज हो।
तर पत्ता लगाउन सकेन, उहाँले पनि पत्ता लगाउन सकेन। अब हाम्रो हरि भाइले, ल हरि भाइ पत्ता लगाउँछ।
मैले थाहा
तपाईँ त अब चाहिँ रुकुम पश्चिमबाट आउनुभएको उहाँ आदरणीयजी हुनुहुन्छ।
यो खाना त खाएको चिज,
उहाँले चाहिँ यसो खाएर खोकी पनि लागेको छ चिसो
मलाई थाहा भएन,
खाएकै चिज हो।
खाँदैछ कि के छ
मल मल छ।
खोइ त हो खै त साथीभाइहरूले ए
यो चाहिँ देखिरहेको छु, मैले नाम थाहा छैन क्या।
यो स्वाद खाइरहेको हो नि है, खाएकै हो,
खाइरहेको हो तर
त्यो हुन्छ क्या, के हो त्यो यसको नाम चाहिँ?
स्वाद चाहिँ भएन।
नाम आएन।
खै खै ल्याउनु त यहाँ एकचोटि मेरो भयो नि त यो चाहिँ खै म नि खाउँ त, उहाँले खाँदै हेर मिठो छ अरे। अब हामीलाई पूर्ण सरले फेरि मार्ने हो कि भन्ने हामीलाई डर लागिरहेछ।
होइन, यो पूर्ण साल त खाएन,
हामीले त खायो हजुर। यो के हो यो?
खानु चाहिँ हुन्छ क्या त्यो
खाने चिज।
यासागुमा खानुभयो कोनी अब तपाईँहरूलाई।
अमिलो अमिलो कस्तो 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 हुन्छ के हो यो?
खास छैन।
चाहनु त हजुर एउटा।
होइन, म नखाने, खाने चिजै हो त्यो।
होइन, खाने चिजै हो, खाइराखेकै चिज।
होइन, फेरि फ्याट्टै केही भइहाल्यो भने तल माथि।
नखाइदिने। खाए त छोडो, खाइदिनु मैले पनि खाइदिनँ।
अलि धेरैजना हो,
अलिअलि मात्रै आउनु, अझ हेल्पै गर्नु पऱ्यो नि त फेरि।
खाइसकेपछि तलमाथि कुरा।
ओहो, लाग्यो त है अलिअलि।
अलि केही भयो भने अलि धेरैजना हो न।
लाग्यो लाग्यो।
ए त्यस्तो हो।
सर
साँच्चै।
भालो सोध्नु
यो के हो? यो
भन्ने ढोकाल त
मैले पनि त्यो खाइदिन्छु पुरा लाग्यो।
क्या दामी छ मोबाइल त खर्दैन नि,
आउँदैन तपाईँले पुरै देखाउनु बोल्नुहोस् पुरै। ल हेर्नुहोस् त, काठमाडौँ पुरै हामीले यहाँ देखिरहेको अवस्था छौँ।
धेरै कमजोरी देखिन्छ।
यो त गङ्गबु रोड भयो।
त्यस कारणले अहिले यो काठमाडौँ उपत्यकाबाट बिस्तारै सूर्य अस्ताउँदै गर्दाखेरि काठमाडौँ उपत्यकाको यो खाल्डोको माथि त्यो पारी चन्द्रगिरीको डाँडोबाट सूर्य अस्ताउँदै गर्दाखेरि को दृश्यमा काठमाडौँ उपत्यका धेरै गजब देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हो अहिले अब दामी आउँछ।
गङ्गबुमा म आइपुगेँ र गङ्गबुमा चाहिँ पुरै अहिले चाहिँ सूर्य अस्ताउने अवस्था देखिएको छ र गङ्गबु चाहिँ एकदमै हब हो। यहाँ चाहिँ विभिन्न चाहिँ के भन्छ यो होटेलहरू पाउँछ, गेस्ट रुमहरू, गेस्ट हाउसहरू चाहिँ छ। सूर्य चाहिँ यहाँबाट चाहिँ अस्ताउँदैछ है।
मेरो कहाँ खिचेर नि
ल मेरो बढी खिच्दैन क्या मैले, फोटो भने खिच्दै खिच्दैन मैले। तपाईँ कस्तो गर्छ, खालि भिडियो मात्रै खिच्छु।
भिडियो खिचेँ
खोकी लाग्छ यार।
कोही लाग्यो ऊ हेर्नु, ऊ पारी खिच्नु, ऊ त्यो हेर्नु।
ऊ त्यो पारीको यो चाहिँ सिन चाहिँ होइन, तपाईँ ठ्याक्कै यो सिसामा आएको छ है। नजिक आउँदा नआउने छ, परबाट आउँदा देख्दो रहेछ है। यस्तो
ल ल अघिभन्दा अहिले राम्रो आउँछ तिमी त भिडियो
के राम्रो आउँछ होइन, साउन्ड चाहिँ साउन्ड एकदमै ह्यान्डसमहरूले कुरु कुरु खाँदैछन् उनी, एकदमै ह्यान्डसम मान्छे। म र हरि भाइ चाहिँ मोटाएर चाहिँ उहाँ एकदमै ह्यान्डसम भइरहनु भएको छ।
मोटाएर हेरेको छ यार
हामी चाहिँ एउटा कार्यक्रमबाट अब टक्राएको चाहिँ घरतिर लाग्ने छौँ होइन हरि? कार्यक्रम सकेछ? दुई गस मात्रै खाइन्छ।
भेज बिरयानी।
यो भेज हो? ए भेज मिठो
अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ ठिक तर कुखुरा बिना पार्टी हुँदैन भन्ने कुरो चाहिँ।
हो।